Hello guys, welcome to my vlog. तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। म चाहिँ तपाईँहरूलाई मेरो रुम जाने बाटो देखाउँदैछु है। यो चाहिँ मेरो साइकल हो अनि म रुम जाँदैछु। यो चाहिँ ट्रेनको लिक हो। यहाँ चाहिँ ट्रेन आउँदाखेरि चाहिँ यो एको लाइन झर्छ अनि ट्रेन नआउँदा चाहिँ खोलिन्छ अनि चट्टक बाटो काट्ने सर जाने। अब यहाँको घरहरूमा चाहिँ पार्किङ नभएको घरै हुँदैन, हेर्नु न। चट्ट पार्किङ गरेर अब गाडी आइरहेछ। कस्तो राम्रो गाडी छ, क्युट गाडी होइन? हेर्न घर कस्तो राम्रो छ। अनि म चाहिँ अब रुम जाँदैछु। मेरो रुम चाहिँ लगभग यहाँबाट लगभग 5-10 मिनट लाग्छ साइकलमा। यहाँको बाटोहरू चाहिँ फेरि जताततै पिचै पिच हुन्छ क्या। अब नेपालमा जस्तो बाटो बनाउने भनेर पैसा खाने मान्छे चाहिँ अलिक कमै हुन्छ नि यहाँ। यहाँ चाहिँ देशलाई कसरी हुन्छ अगाडि बढाउँ भन्ने हुन्छ। अब नेपालमा चाहिँ राजनीतिक बढी भएको कारणले गर्दाखेरि देश बनाऊ भन्दा नि अब अरूलाई कसरी होच्याउने, अरूभन्दा कसरी माथि पुग्ने म भनेर आफ्नो पार्टीलाई कसरी शक्तिशाली बनाउने भन्ने कुरामा चाहिँ ध्यान दिन्छन्। तर यहाँ चाहिँ जनतालाई चाहिँ कसरी मैले खुसी पार्न सक्छु भन्ने कुरामा ध्यान दिन्छन्। त्यही भएको कारणले गर्दाखेरि हेर्नु न, यस्तो राम्रो राम्रो घर छ। यो सब भूकम्परहित घर हो, भूकम्प आउँदा नि केही हुँदैन। अनि फेरि यहाँ चाहिँ एउटा घरमा पार्किङ नबनाइकन घर चाहिँ बनाउनु पाइँदैन। हेर्नु न, यत्रो सानो घर छ तर पार्किङ छ कि पार्किङ नभएको घरै हुँदैन। हेर्नु न, कस्तो राम्रो राम्रो गाडी छन्। यो चाहिँ मेरो रुमभन्दा माथिको सानो बाटो हो। अब यहाँबाट चाहिँ म अब तल हाइवेमा पनि निक्लिन्छु। हेर्नु न, कस्तो माथि चाहिँ घर छ, तल पार्किङ हो क्या। यो पार्किङ नभएको घरै हुँदैन। सानो घर भए पनि यस्तो पार्किङ यसरी राख्नै पर्छ कि यहाँको चाहिँ रुल्स हो। अब लगभग लगभग मेरो रुम आउन आउन लाग्यो। यहाँबाट जाने, ओके। अनि आज चाहिँ मौसम चिसो चिसो भएको कारणले गर्दाखेरि अलि बढी जाडो छ। यहाँ चाहिँ अलिक गाह्रो हुनसक्छ यस्तो साइकल एउटा हातले चलाउँदाखेरि ओह्रालो छ नि, यस्तो ठाडो ओह्रालो छ हेर्नु। अब यहाँबाट चाहिँ टक्क मेरो हाइवे आउँछ घरनिर नजिकको। अब यहाँको हेर्नु, गोमी फाल्ने पनि आफ्नो आफ्नो रुल्स हुन्छ क्या। अब आज कार्टुन मात्रै फाल्ने, हेर्नु न, कार्टुन मात्रै जम्मा गरेर राख्ने। आज कार्टुन फाल्ने दिन रह, कार्टुन मात्रै जम्मा गर्ने हो क्या। ल है, यहाँ चाहिँ अब मेरो हाइवे आयो। अब मेरो यहाँबाट जेब्रा क्रसिङ छ रुम जानलाई। हेर्न, घर यस्तो मात्रै घर, तल पार्किङ हुन्छ क्या। यहाँ चाहिँ साइकल नचढ्ने मान्छे हुँदैन। ल हेर्नु, साइकलै साइकल हुन्छ प्रायः जसो। अब यहाँबाट जेब्रा क्रसिङ हो होइन। अनि उहाँ पारीको बाटोमा चाहिँ रातो छ नि त, अब त्यो निलो हुन्छ, यसरी निलो भयो। अब यहाँबाट म जान्छु। रुल्स भनेको रुल्स हो क्या जापानमा चाहिँ। रुल्स चाहिँ एकदम फलो गर्छन् यहाँको मान्छेले। अब यहाँको चाहिँ यो चाहिँ तेल स्ट्यान्ड हो, यहाँ चाहिँ अब तेलहरू हाल्ने ठाउँ क्या हो। अब यहाँबाट म जान्छु। यो चाहिँ हेर्नु न, मेरो घरभन्दा अगाडिको ठुलो हाइवे रोड चाहिँ यो हो। आजको मौसम चिसो भएको कारणले गर्दा एकदम राम्रो छ है। साइकलमा छु अहिले म चाहिँ, साइकलबाट रुम फर्किदियो हो। अब ल मेरो रुम आउनु पनि लागिसक्यो साथी हो। हेर्नु यस्तो बिहान बिहान यस्तो जाडोमा सरर साइकल चढायो होइन। अब यहाँ साइकल जाने, यो चाहिँ मेरो पार्किङ छिर्नुपर्छ यहाँबाट। यहाँ चाहिँ गाडीको पार्किङ छ। कस्तो गाडी चाहियो तपाईँलाई हेर्नुहोस् ल। यो चाहिँ पार्किङ लट हो, यहाँ चाहिँ गाडी पार्किङ गर्ने। मेरो घर चाहिँ यो है साथीहरू, यो त्रिभुज आकारको परेको घर चाहिँ मेरो हो। जान्छु म होइन, गाडी पार्किङमा गर्ने अनि पैसा यहाँ तिर्ने हो क्या, यो पैसा तिर्ने बाक्स हो क्या। मेरो रुम आउनु लाग्यो साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अझ राम्रो राम्रो भिडियोहरू बनाउने प्रयास गर्छु। आजको लागि हस् त, धन्यवाद, बाई बाई।